आदरणीय भक्तजनहरू, भगवान राधाकृष्णको असीम कृपाद्वारा लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालित 18 महापुराण अभियानको चारौं श्रीमद् वामन महापुराण हामीले तनहुँ जिल्लाको देवघाट दिव्यधाममा आयोजना गरेका थियौँ। उक्त समयमा यता शान्तिकुञ्ज मधुवन धामले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय दिव्य सत्सङ्ग भवन शिलान्यास कार्यक्रम र वामन पुराण कार्यक्रम एकसाथ सञ्चालन भएको थियो र वामन पुराणमा भएका सम्पूर्ण कथाका सम्पूर्ण सविस्तार अनि उद्घाटन कार्यक्रमको विशेष कार्यक्रमहरू मैले तपाईहरूलाई अरू माध्यममा तपाईहरूलाई प्रस्तुत गरिसकेका छु भने आज म वामन पुराणमा के छ भन्ने विषयको चर्चा गर्दैछु। आदरणीय भक्तजनहरू, वामन पुराण विशेष गरेर 10,000 श्लोकले सम्पन्न भएको यो वामन पुराणमा 95 अध्यायले सम्पन्न छ, जसमा शौनकादि गरिएका 88,000 ऋषिमुनिले सुत नामका पौराणिकका मुखारविन्दबाट अरू पुराण श्रवण गरिसके पश्चात फेरि बिन्ती गर्नुभयो, हे सुत पौराणिक, हजुरका मुखारविन्दबाट प्रवाह भएका ज्ञानरूपी अमृतका धारा पान गर्न पाउँदा हाम्रा कानरूपी जिब्रा आनन्दले मग्न भएका छन्। यदि दया हुन्छ भने हामीलाई अरू पुराण पनि सुनाइदिनुहोस् भनेर बिन्ती गरेपछि तब सुत पौराणिकले पहिला सरस्वती मातालाई वन्दना गर्नुभयो, श्री गणेश भगवानलाई वन्दना गर्नुभयो अनि ओम नमो भगवते वासुदेवाय मूल मन्त्रको उच्चारण गर्दै त्रैलोक्य राज्यमा छिद्य बलिरिन्दाय यो ददौ नमस्तस्मै सुरेशाय सदा वामन रूपिणे भनेर पहिला वन्दना गर्नुभएको छ। जसले तिनै लोकको राज्य लक्ष्मीलाई अपहरण गरेर अर्थात् खोसेर राजा इन्द्रलाई समर्पण गर्नुहुने सुरेशाय देवताका पनि देवता वामन स्वरूप भगवानलाई नमस्तस्मै नमस्कार छ। जुन कथा पुलस्त्या ऋषिमासीन आश्रमे वाग्विदाम्बरम नारद परिपक्ष पुराणम वामनम श्रुतम वामनम श्रयम भन्नुभयो। तब हिमालयका दिव्यधाम जो पुलस्त ऋषिको आश्रम छ त्यो दिव्यधाममा आनन्दपूर्वक सरस्वती माताको वन्दना गरेर बसिरहेका ऋषिदेव पुलस्तका सान्निध्यमा गएर नारद परिप्रपक्षले नारद ऋषिले प्रतिप्रश्न गर्नुभयो, पुराण वामनम श्रयम, अति उत्तम भन्दा पनि अति श्रेय कृतिदाता वामन नामको पुराणको विषयमा नारद ऋषिले पुलस्त्य ऋषिलाई सोध्नुभयो। कथम भगवता ब्रह्मन् विष्णुना प्रविष्णुना वामनत्वं धृतं पूर्वं तन् ममा चक्षु पृच्छतरे। हे ऋषिदेव, के कारणले भगवानले वामन अवतार लिनुभयो, किन लिनुभयो र वामन अवतार भगवानले के कस्ता कार्य गर्नुभयो, यो विषयमा मलाई सबै बताइदिनुहोस्। अनि कथम च वैष्णवो भूत्वा प्रहलाद उदय सतम, प्रहलाद के कारणले वैष्णव भए र प्रहलाद वैष्णव हुनको कारण के हो? त्रिदशै युधै सार्दै अत्रम्बे संशयो महान। प्रभु, मलाई यो विषयमा धेरै शङ्का लागिरहेको छ, हजुर त धेरै विज्ञ हुनुहुन्छ, जान्ने हुनुहुन्छ, यस कारणले मेरो शङ्का निवारण गर्नका लागि हजुरले मलाई वामन भगवानको विषयमा चर्चा सुनाइदिनुहोस् या लीला सुनाइदिनुहोस्। हरलीला भन्नु भने हरिका लीला के कस्ता लीलाहरू छन् त्यो विषयमा सुनाइदिनुहोस् भनेर नारद ऋषिले प्रश्न गरेपछि पुलस्त्य ऋषिले परब्रह्म परमात्माको ध्यान गर्दै पहिला भगवान श्रीहरिको सारा सम्पूर्ण जगत चराचर ब्रह्माण्डको उत्पत्ति स्थिति र लयको विषयमा चर्चा गर्नुभयो। अनि जुन प्रसङ्गमा नर नारीहरूको उत्पत्ति भयो त्यो विषयको पनि चर्चा गर्नुभयो र हरि र हर भगवानको संवादका विषयको चर्चा गर्नुभयो। हरि भगवानको सानिध्यमा वीरभद्रका लीलाहरू अर्थात् हरि भगवानको साथ वीरभद्रको भएको युद्ध प्रसङ्ग, भगवान शङ्करले काल स्वरूप धारण गर्नुभएको लीला अनि कामदेवलाई भस्म गराउनु भएको चरित्र पनि पुलस्त्य ऋषिले वर्णन गर्नुभएको छ। यसै वामन पुराणमा प्रहलादको देवताका साथ भएका युद्धका प्रसङ्ग र प्रहलादलाई भगवानले दिनुभएको वरदानका प्रसङ्ग, देवदानवका युद्धका प्रसङ्गहरू, हिरण्याक्षको वंशमा उत्पन्न भएका अन्धकासुर नामको दैत्यको चरित्र, पुष्कर आदि रहेका दीपहरूको वर्णन, कर्मका प्रभावबाट कर्मपाक विषयमा चर्चा गरिएको छ। कर्मका प्रभावबाट पाउनुभएका दुःख सुखका कथाहरू, 14 भुवनका चरित्र, सुकेश नाम भएको राजाको चरित्र बताइएछ, महिषासुर उत्पत्तिका प्रसङ्ग, देवी महात्म्य, देवी भगवतीको महिमा, महिषासुर वध चरित्र, उमाको सम्भव अर्थात् उमा भगवती माताको र दैत्यको साथमा भएको संवाद, भगवती माताले दैत्यहरूलाई संहार गरेर लोक कल्याण गर्नुभएको महिषासुरमर्दिनी भगवतीको चरित्र पनि वामन पुराणमा विशेष वर्णन गरिएको छ। र वामन पुराणका बीचमा राजा बलिको चरित्र, बलि राजाले तिनी लोक 14 भुवनलाई विजय प्राप्ति गर्नुभएको प्रसङ्ग र देवताहरूले पीडित भएर कश्यपको शरणागति हुनु, कश्यप ऋषिकी पत्नी माता अदितिका कोखबाट भगवान श्रीहरिले वामन अवतार लिनुभएको प्रसङ्ग र वामन अवतार भगवानले राजा बलिलाई तीन लोक 14 भुवन आफ्नो निदानमा ग्रहण गरेर राजा बलिलाई शरणागति गर्नुभएको अर्थात् राजा बलिलाई सुतलमा पठाउनु भएको प्रसङ्ग, राजा बलि पीडित भएर प्रहलादको सानिध्यमा जानु, प्रहलादले राजा बलिलाई ब्रह्मज्ञान सम्पन्न भएको कथा वाचन सुनाएर राजा बलिलाई धैर्य आनन्दित गराउनु भएको प्रसङ्ग पनि वामन पुराणमा वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, वामन पुराणमा सरस्वतीको स्तोत्र विशेष वर्णन गरिएको छ। सरस्वतीको महात्म्यलाई यहाँ विशेष महिमा वर्णन गर्नुभएको छ पुलस्त्य ऋषिले। सारा तीर्थहरूको वर्णन प्रसङ्ग अन्तर्गत तब तीर्थ महात्म्य चरित्रहरू मङ्कण तीर्थ, शुक्र तीर्थ, वशिष्ठ तीर्थ, बृहस्पति तीर्थ, अरुण सारस्वती तीर्थ, ऋणमोचन तीर्थ र काम्यक तीर्थका विशेष वर्णन गर्दै दुर्गा तीर्थको महिमा पनि यस पुराणमा वर्णन गरिएको छ। सारा सृष्टि स्थिति र लयका चरित्रहरू ब्रह्मादि देवताहरूले श्री हरिनारायणलाई गर्नुभएको स्तुति, नारायण भगवानले पनि शिवजीको स्तुति गर्नुभएको प्रसङ्ग, नाना प्रकारका शिवलिङ्ग स्थापनाका महिमाहरू, राजा बेनको चरित्र, बेनका वंशमा उत्पन्न भएका श्री हरिनारायणको चरित्र अर्थात् पृथु राजाको अवतार भएको प्रसङ्ग पनि यस पुराणमा वर्णन गरिएको छ। चतुर्मुखी ब्रह्माजीद्वारा शिवजी भगवानको स्तुति गर्नुभएको प्रसङ्ग, कुरुक्षेत्रको महात्म्य, भिक्षु रूप धारण गरेका शिवजीको साथ पार्वतीको संवाद र पार्वती हिमालयको राज दरबारमा बसेका बेलामा भगवान शङ्कर भोले बाबा पार्वतीलाई मगनी गर्न जानुभएको चरित्रका साथमा शिव गौरी विवाह, विनायक जन्म उत्पत्ति तथा प्रसङ्ग, चण्डमुण्ड वध कथा प्रसङ्ग, शुम्भ निशुम्भ वध चरित्र, कार्तिकीय उत्पत्तिको प्रसङ्ग, महिषासुर तारकाख्या आदिका दैत्यहरूको संवाद र अन्धकासुरको पराजय, मूर नामेको दैत्यलाई भगवान नारायणको साथ दैत्यका साथ युद्ध भएको चरित्र र मूर नामेको दैत्यको वधको प्रसङ्ग, देवी देवादिना विष्णु हृदय देवताहरूद्वारा विष्णुको हृदयमा शिव दर्शन, अन्धकासुर नामको दैत्य र प्रहलादको संवाद, जावली नामको ऋषिको सान्निध्यमा चित्राङ्गदा विवाह भएको महिमाहरू, दण्डक नाम गरेको चरित्र, दण्डक वनको महिमा, भस्म धारणको महिमा, सदा शिव शङ्कर भोले बाबाको उपासनाका विधि र जम्बक अन्धक आदि गरेका दैत्यहरू संहारका साथमा मरुको उत्पत्ति अर्थात् जो 49 मरुतको जन्म उत्पत्तिहरू र कालनेमीका वध, दैत्यराज बलिले अन्त्यमा फेरि स्वर्गलोक प्राप्ति गर्नु र राजा बलिलाई तब राजा बलिलाई प्रहलादले दिनुभएको दिव्य उपदेशका प्रभावबाट वैराग्य धारण गरेका बलिराजा भगवान भक्तिमा समर्पित हुनुभएको चरित्र अनि राजा महाराज पुरुको वंशकथा, नक्षत्रका उत्पत्तिका महिमा, श्रीराम नामेको ब्राह्मणको चरित्र, प्रहलाद तीर्थयात्राका महिमा र गजेन्द्र मोक्षका कथा पनि यस वामन पुराणमा वर्णन गरिएको छ। आदरणीय भक्तहरू, वामन पुराणमा पापलाई नाश गर्ने पाप प्रशमन स्तोत्र, वामन जन्मका महिमा, वामन जन्मका कथाका श्रवण गर्नाले पाउनेवाला पुण्य कथा, राजा बलि र शुक्राचार्यको महिम बन्ध जो संवाद, राजा बलि बन्धनमुक्त गराएर राजा बलिलाई दिव्य धाम प्रदान गर्नुभएको आदि गरिएको चरित्रका साथमा अन्त्यमा भगवत प्रशंसाका साथमा यो 95औं अध्याय पर्यन्त भएको वामन पुराणको संक्षिप्त कथा यहाँसम्म वर्णन गरिएको छ। र आदरणीय भक्तजनहरू, अब यहाँभित्र मैले तपाईँहरूलाई विशेष अध्याय क्रम नाम मात्र बताएको छु, किनकि यहाँ सम्पूर्ण अध्यायमा प्राय अरू पुराण भएको कथा पनि यहाँ समावेश भएको छ र यसमा विशेष बलि राजाको चरित्र र वामन अवतार भगवानका महिमा वर्णन गरिएको हुनाले यो पुराणको नामै वामन पुराण हो। र वामन पुराण श्रवण गर्नाले कति पुण्य हुन्छ भन्ने विषयमा तपाईँहरूलाई मैले अहिले पनि भनिसकेँ। हेर्नुहोस्, स्वयं नारद नाम भएका योगीलाई पनि वामन पुराण श्रवण गर्न इच्छा जागृत भएर पुलस्त्य ऋषिको सानिध्यमा गएर वामन पुराण श्रवण गर्ने इच्छा जाहेर गर्नुभएको थियो। र पुलस्त्य ऋषिले भगवान श्रीहरिको वन्दना गर्दै सरस्वती माताको दिव्य कृपाबाट यो वामन पुराणको प्रचार गर्न सक्नुभयो, वाचन गर्न सक्नुभयो भने यो वामन पुराण श्रवण गर्नाले अर्थात् पाठ गर्नाले, श्रवण गर्नाले या पुस्तकको पूजा मात्रै गर्नाले पनि जीवन धन्य बन्दछ, मनोकामना सिद्ध हुन्छ। जसलाई श्रवण गर्नाले राजसूय यज्ञ गरे समान पुण्य मिल्दछ। अश्वमेध यज्ञ गरेको पुण्यदाता दिव्य पुराण हो वामन पुराण। र यो वामन पुराणको अन्तिम अध्यायमा समग्र पुराण श्रवणका फल सँगसँगै यो पुराणको संक्षिप्त पाठ जो महिमा सारांश पनि यहाँ वर्णन गरिएको हुनाले म तपाईहरूलाई यो वामन पुराणको अन्तिम अध्याय श्रवण गराउँछु। आदरणीय भक्तजनहरू, मैले तपाईँलाई अहिले भनिसकेँ पुराणमा के छ, 18 पुराणमध्ये वामन पुराणमा के के रहेछ भन्ने चर्चा तपाईँहरूले सुनिहाल्नुभयो। यो पुराण अरूभन्दा छोटो पुराण छ, यहाँ जम्मा 95 अध्याय मात्रै छ। यसैको जो अन्तिम अध्यायमा राजा बलिले आफ्ना परम पूजनीय पितामह प्रहलादलाई सोध्नुहुन्छ। बलिरुवाच भवता कथितं सर्वं समाराध्यं जनार्दनं या गति प्राप्यते लोके स चाराध्य कथञ्चन केनाचर्ये चरणेन देवस्य प्रीति समुपजायते कानि दानानि शास्तानि प्रीणनाय जगद्गुरो। उपवासादिकं कार्यं कस्यां तिथ्यां महोदयं कानि पुण्यानि शस्तानि विष्णुतुष्टिकराणि वै। यच्चान्यदपि कर्तव्यं हृष्टरूपैरनालसै तदप्य शेषं दैत्येन्द्र ममाख्यातुमिहार्हसि। प्रहलाद उवाच श्रद्धादानैर्भक्तिपरै समुद्दिश्य जनार्दनं दीयन्ते यानि दानानि तानि यान्ति न वै क्षयम्। तायेष तिथय शास्ता यस्तोऽभ्यर्च जगत्पतिं चित्तस्तन्मयो भूत्वा उपवासी नरो भवेत्। पूजितेषु देहि द्विजेन्द्रेषु पूजितस्तु जनार्दनम्। यस्तान् द्वेष्टि न मूढात्मा स याति नरकं ध्रुवम्। तानर्चये नरो भक्त्या ब्राह्मणा विष्णु तत्परः। एवमाह हरिं पूर्वं ब्राह्मणा मामकीतनो ब्राह्मणो नाम मन्तव्यो बुधो वा बुधोऽपि वा सोऽपि दिव्या तनुर्विष्णो तस्मात् त्वं च ह्यर्चयेन्नर। तान्येव च प्रशस्तानि कुसुमानि महासुर यानि सुवर्णयुतानि रसगन्धयुतानि च विशेषतः प्रवक्ष्यामि पुण्यानि तिथिभिः सह। दानानि ह प्रशस्तानि माधव प्रणयायतो सतावसुमनः कुन्दं बहुपुटं तथा बाणं च चम्पकाशोकं कलवीरं च यूथिका पारिभद्रं पाटला च बकुलं गिरिशालिनी तिलकं च जपा पुष्पं पीतकं तगरं त्वपि एतानि हि प्रशस्तानि कुसुमान्यच्युतार्चने सुरभिणी तथान्यानि भजयित्वा तु केतकीं। बिल्लपत्रं समीपत्रं पत्रं भृङ्गमृगाङ्कयो तमालमालती पत्रं शस्तं च हरिपूजने। येषामपि हि पुष्पाणि प्रशस्तान्यर्चने विभो पल्लवान्यपि तेषां स्युः पात्राण्यर्चा विधौ हरे। युधां च प्रबालेन वारीशां चार्चये नर नानारूपैः चानुभावैः कमलिन्दिः वरादिभिः प्रबालैः शुचिभिः सूक्ष्म जलप्रक्षालितैर्बलैः बृहस्पतीनामर्चेत तथा दुर्वाग्रपल्लवै तथैव प्रतिपूज्यसौ पत्रकुड्मलपल्लवै चन्द्रेणानुलिप्येत कुङ्कुमेन च यत्नत उशिरपदपाकपद्मकाभ्यां च तथा कालीयकादिना मायिशाख्यं कणं दारो शिल्लकं नगरं तथा शङ्खजाति हल श्रीशे धूपनेषु प्रियाणि वै हविषा सकृता यस्तो यवगोधूमशालय तिलमुद्गादयो मासा प्रियं यश्च प्रिया हरे गोदनानि पवित्राणि भूदनानि यज्ञयानि च वस्त्रान्न स्वर्णदानानि प्रियते मधुघातिन माघमासे तिला सस्ता तिलाधेनु च दानव इन्धनानि च देयानि माधव प्रियतामिति।
फाल्गुने प्रियो वस्त्र तथा कृष्णाजिनादिकं गोविन्द प्रणनार्थं च दातव्यं पुरुषर्षभै। चैत्रे विचित्र वस्त्राणि शयनान्यशनानि च विष्णुप्रत्यार्थमेतानि ध्येयानि भ्रमणायेषु च। गन्धशालिनि वस्तूनि वैशाखे सुरभीणि च ध्येयानि द्विजमुख्येभ्यो मधुसूदनतुष्टये। उदकुम्भाढ्यधेनु च तालवृन्दं च सहचन्दकं दिव्य त्रिविक्रमस्य प्रत्यार्थं दातव्य साधुभिः सदा सदा भवेत् पुत्रधनेन भार्यया युक्ता च यो विष्णुगत सदा भवेत्। शृणोति नित्यं विविधच्च भक्त्या सम्पूजयन्य प्रणतः च विष्णुम्। स च स्वमेधस्य दशदक्षिणस्य फलं समग्रं किल हीन पाप प्राप्नोति दातस्य सुवर्णभूमे रस्वस्य गोना गरथस्य चैव। नारी नरश्चापि च पादमेकं शृण्वन् शुचि पुण्यतमः पृथिव्याम्। स्नाने कृते तीर्थवरे सुपुण्ये गङ्गाजले नैमिष पुष्करे वा कोकामुखे यत् प्रवदन्ति विप्रा प्रयागमासाद्य च माघमासे। सप्रान्तः सततफलं प्राप्य च वामनस्य सङ्कीर्तयन्यानान्यमना पदं हि गच्छन्मया नारद तेऽद्य प्रोक्तं यद्राजसूयस्य फलं प्रयच्छत्। यद्भूमिलोके सुरलोकलभ्ये महत् सुखं प्राप्य नरः समग्रं प्राप्नोति चास्य श्रवणान् महर्षे सौत्रामणे नास्ति च संशयो मे। न स दानस्य च यत् फलं भवेत् यत् सूर्यचन्द्रग्रहणे च राहो अन्नस्य दानेन फलं यदुक्तं बुभुक्षिते प्राप्तवरे च साग्निके। दुर्भिक्ष सम्पीडित पुत्र भार्ये ज्ञातौ सदा पोषण तत्परे च। देवाग्नि विप्रसीदते च पित्रो सुते तथा भ्रातरि ज्येष्ठके च। ते फलं तत् प्रवदन्ति देवा सतत फलं लभते चास्य पाठात्। चतुर्दशं वामनरामाहुरग्र्यं श्रुते च यस्या गचयाश्च नाशं प्रयान्ति नास्त्यत्र च संशयो मे महान्ति पापान्यपि नारदासु। पाठ संश्रवणात् विप्र श्रवणादपि कस्यचित् न सन्ति सर्व पापानि वामनस्य सदा मुने। उद्यान द्युगलं छत्रं लवणामलकाधिकम् आषाढे वामनं प्रीत्यै दातव्यानि विपश्चिता। मासि भाद्रपदे दद्यात् पायसं मधुसर्पिणी ऋषिकेशप्रणानार्थं लवणं स गुडोदनं। नीलं तुरङ्गवृषभं दधि ताम्रायसादिकं प्रीत्यार्थं पद्मनाभस्य दीयमासु युजे नरे। रजकं कनकं दीपान् मणिमुक्ता फलादिकं दामोदरस्य तुष्ट्यार्थं प्रदद्या कार्तिके नर। खरोष्ट स्वतरा नागान् शकटाद्य मजाभिकं दातव्यं केशव प्रीत्यै मासि माघश्रे नरे। साधनगरादिनी गृहप्रावरणादिकं वामनस्य चतुष्ट्यार्थं पौषधेयानि भक्तित। दासी दासमलङ्कार अन्नं षड्रस संयुतं पुरुषोत्तम तुष्ट्यार्थं प्रदेयं सर्वकामिकम्। यद्यदिष्टतमं किञ्चित् दद्याद् गृहे शुचि तद्दधि प्रीत्यर्थं देवदेव सचक्रेण। या कारयन्मन्दिरं केशवस्य पुण्यां लोकां सह जयेत् शाश्वतान् वा। दत्त्वा रामान् पुष्पफला विपन्नान् भोगान् स भुक्ते कामतः श्लाघनीयात्। पितामहस्य पुरतः कुलान्यष्टोत्तराणि च तारेदात्मना सार्धं विष्णु मन्दिरकारक। इमा च पितरो देवा गाथा गायन्ति योगिनः पुरतो यदुसिंहस्य यमोगस्य तपस्विनः। अपि न स्वकुले कचित् विष्णुभक्तो भविष्यति हरिमन्दिरकर्ता ये भविष्यन्ति शुचिव्रत। अपि न सन्ततो जाय विष्णुलय विलेपनं सम्मार्जनं च धर्मात्मा करिष्यति हि च भक्तित। अपि न सन्ततो जातो ध्वजं केशव मन्दिरे दास्यते देवाय दीपं पुष्पानुलेपनम्। अपि न सकुले भूय एकादश्या हि यो नर करिष्यत्य उपवासं च सर्वपातकः निग्धम्।
महापातकयुक्तो वा पातकिः चोपपातकी विष्णु विमुक्त पाप भवति विष्णु अवसत चित्रकृत। इतं पितॄणां वचनं श्रुतं नृपति शतं देवतायतनं भम्या स्वयं चाकार यद् बलि विभूतिभिः केशवस्य केशवान्यतनान्यथा चतुर्यामास सूचिभिः पञ्चवर्णेषु चित्रकै दीपपात्राणि विविध वासुदेवालये बले सुवर्ण तैल पूर्णानि धृत पूर्णानि च स्वयं नानावर्णा वैजयन्त्यो नमः। महारजनरञ्जिता मञ्जिष्ठा नवरङ्गीया श्वेतपाटलिका श्वेता आराम विविध हरिद्य पुष्पाढ्य फलशालीन लता पल्लव संछाचना देवदारु विरावृता कारितालं कृता पञ्चमञ्चाधिष्ठिता धिष्ठिता कुशले जनै गन्धर्व विदरागादे रत्न संस्कारिभिर्दृढैतेषु नित्य प्रपूज्यन्ते यतयो ब्रह्मचारेण श्रोत्रियदान सम्पन्ना दिनान्ध विकलादय इत्थं सनृपते भूत्वा सतदानोचितेन्द्रिय ज्यामगो विष्णुनिलय गत इत्यो नु ससपस्य च तैलेन मधुकान्तः असि सम्भवति। दीपप्रधानान्ना नरकान् लतामित सङ्घकान् तीर्त्वा स भार्या राजा दानानि च सुपुण्य विष्णुलोकमगात् ततः तदेव चाद्यपि बलि मार्गज्याम कार्ये तं वदन्ति नरशार्दूल विष्णुलोक जिगीषव। तस्मात् तत्त्वोऽपि राजेन्द्र कुरु देवालयं हरे तमर्चयत्स्तोया तेन ब्राह्मण स बहुश्रुतां पौराणिकान् विशेषेण सदाचारान् शुचिनम् वासोभिर्भूषणैरत्नैर्गोभिर्भू कनकादिभिः सति देवस्य विभवे सति देवस्य प्रीणनं कुरु चक्रेण आयोगरतःस्य तेद्य नूनं मुरारी सुभदो भविष्यति। नरा न छिन्दन्ति बले समाश्रिता विभुं जगन्नाथमनन्तमच्युतं प्रह्लादस तदा चोत पुनर्नगरमध्यगात् पुलस्तवाच वाचनं दिति स्वरो वैरोचनस् इत्येवमुक्ता वचनं दितिस्वरो वैरोचनं सत्यमानोत्तमं हि सम्पूजितास्तेन विमुक्तया माययौ सम्पूर्णकामो हरिपादभक्त गतिः तस्मिन् मुदिते पितामहे बल विभौर्मन्दिरमिन्दुवर्णं महेन्द्रशिल्पी प्रभरोत केशव सकारयामास महामहीयान् स्वयं सभार्या सहित चकार देवालयमार्जनलेपनाधिका चकार प्रतिमं मधुद्रुह दिवा प्रधान स्वयमातताखे विद्या बलि विष्णुगृहे चकार ज्ञेयं सधर्मग्रहणं च धीमान् पौराणिकै विप्रवरैरकारयत् विधास्य सुरपुङ्गवस्य धर्मानुमार्गे प्रतिसंस्थितस्य जलपदे दिव्यपो जनार्दन सततो महात्मा बलिरक्षणाय सूर्यायुताभ्यं मुसलं प्रगृह्य निनन् सदोष्टा नरयूथपालान् द्वारे स्थितो न प्रवेशं प्रकारगुप्तो बलिनो गृहेतो द्वारे स्थिते धातरिरक्षपाणे नारायणे सर्वगुणाभिरामे प्रसादमध्ये हरिमी सितार मभ्यर्चयामास सुरर्षिमुख्यान् सुरराट बलिस्थो समर्चयन् वै हरिपाद पङ्कजे सस्मार नित्यं हरिभाषितानि सतस्य जातो मनयाङ्कुशस्थो इदं च वेतं सपभाटदैतराट् स्मरन् सुवाक्यानि गुरु शुभानि तदानि पद्यानि परत्र चेह पितामहसेन्द्रमसमासवीर ये वेदवाक्यानि समाचरन्ति श्रुता दुरुतान्यपि पूर्वतस्थो श्रुतानि पश्चात् नवनीतशुद्धा वदन्ति ते नात्र विचार्यवस्ति। आपद्भुजङ्गदष्टस्य मन्त्रहीनः स सर्वदा मृतवाक्यौ सधानेव कुर्वन्ति किल निर्विषां बृहद्वाक्यमृतं पीत्वा तदुक्तं हन्यमनुमन्य च या तृप्तिर्जायते पुंसः स्वपमाने श्रमपाणे कुतः तथा आपतोपतितानां येषां वृद्धा न सन्ति शास्तार ते स्वच्यां बन्धूनां जीवन् त्वपिह मृत्युतुल्यास्यो। आपद्ग्रामाग्रह गृहीतानां वृद्धा सन्ति न पण्डिता तेषां मोचयितारौ वै तेषां शान्तिः न विद्यते। आपज्जल निमग्नानां ह्रियतां व्यासनोर्मिभिः वृद्धवाक्य विना नूनं नैवोत्तारं कथञ्चन। पुलस्तवाच तस्मात् वृद्धवाक्यानि शृणुयात् द्विधराणि वा ससद्यो सिद्धिमाप्नोति यथा वैरोचनै बलिः। श्रीवामनपुराणे पुलस्त्य संवादे त्रिविक्रमचरित।